दर्शकबिन, भुन्टीको लागि सुकुमायाले धेरै गरिराखेकी छन् र तिनले जे गरिछन् त्यो एकदम राम्रो काम गरिराखेकी छन्। हेर्नुहोस् दर्शकबिन। दर्शकबिन, सुकुमायाले औँसा जति सब ओट्न लागि भनेर तिनीहरूले सल्लाह गरेका हुन्छन्, यसलाई कसरी साइड लगाउने भनेर। अनि फोनमा कुरा गर्दै गर्दाखेरि त्यति बेला नै उनले बाहिरबाट फोन रेकर्ड गरेर बसेकी हुन्छन्। बस्दाखेरि अनि उनले ढोका खोलेर हेर्दाखेरि दर्शकबिन, उनले त्यो रेकर्ड सुनाएकी हुन्छन्। त्यति बेला नै उनले तिनीहरूलाई पिटिराख्दाखेरि अनि भुवनले भनेका हुन्छन्, भुन्टी यो त साह्रै अत्याचारै भयो भनेर तिनले कराएका हुन्छन् दर्शकबिन। अनि त्यस पछाडि तिनले भन्छन्, तपाईँ त एउटा राम्रो मान्छे हो दाई, यिनीहरूको झमेलामा नपर्नुहोस्, बरु मेरो साथ दिनुहोस् भनेर तिनले पनि साथ दिएका हुन्छन् दर्शकबिन। अनि त्यस पछाडि साथ दिँदाखेरि अनि बोरा बाँधेर राख्दाखेरि उनीहरूको आमा र उनीहरूको भाइ आइराखेका हुन्छन्। त्यति बेला अनि सुकुमाया चाहिँ बाहिर मुद्दाको लागि गइरहेकी हुन्छन्, पुलिस चौकीमा म दिन्छु भनेर ती हिँडेकी हुन्छन्। हिँड्दाखेरि तिनीहरूले रोक्ने कोसिस गरेका हुन्छन्, तर तिनीहरूले रोक्न सकेका हुँदैनन्। अनि भुन्टीको प्रेमिका भने घरै बस्दाखेरि अनि फोटो देखाएका हुन्छन्। तिनीहरूले फोटो देखाउँदाखेरि तिनलाई मन परेको हुँदैन, किनकि भुन्टी उसको मनमा हुन्छन्। अनि त्यस पछाडि अनि भूपेन्द्रको प्रेमिका उसको साथीसँग बसेर भुन्टीलाई अब भूपेन्द्रले सक्दिन्छ भनेर भनेको छ, मेरो लागि कति माया गर्दो रहेछ हेर त भनेर भन्दाखेरि अनि त्यति बेला नै भुन्टी टुप्लुक्क आइपुगेकी हुन्छन् चौकीबाट। अनि तिनले वाह क्या प्लानिङ चलेको छ होइन भनेर तिनले त्यहाँबाट त्यसलाई घिसार्दै लिएर गएकी हुन्छन् दर्शकबिन। अनि उसको साथीलाई पनि भन्छन्, तिमी पनि अबबाट यस्तो मान्छेसँग सङ्गत नगर, टाढा भऊ भनेर त्यहाँबाट हिँडेकी हुन्छन् दर्शकबिन। अनि भुन्टी भने एकदम खुसी छन्, उहाँ म्याडम कहाँ काम गरेर उसको आमा बोल्न पाउनुभयो भुन्टीसँग, आमा पनि एकदम खुसी हुनुहुन्छ। अनि भूपेन्द्रलाई घरमा बाँधेर गुल्टाएर राखेका हुन्छन्। त्यति बेला नै उनको आमा र उनको भाइ तलबाट आइराख्दा भूपेन्द्रको आवाज सुनेर ऊ धुकुर्दै गएका हुन्छन्। माथि धुकुर्दै जाँदाखेरि ओ भूपेन्द्र ओ भुवन के गरेको भनेर भूपेन्द्रको दाइलाई उनले सोधेकी हुन्छन्। अनि उसको भाइले पनि खोल्न गएका हुन्छन्। खोल्न जाँदाखेरि अनि भुवनले भनेका हुन्छन् दर्शकबिन, होइन तिमीहरूलाई थाहा छ यो कुरा के हो यो, अनि यो मान्छे कस्तोसँग केसँग कस्तो व्यवहार गर्न लागेको छ तिमीहरूलाई थाहा छ भनेर तिनले कराएका हुन्छन्। त्यस पछाडि तिनीहरूले खोल्दैनन् दर्शकबिन। अनि त्यति बेला नै भुन्टी आएकी हुन्छन्। भुन्टी आउँदाखेरि अनि भुन्टीलाई नै तैँले डोरो लिएर आइज भनेर उसको भाइलाई पठाएर डोरो लिएर आएर भुवनको बुढीले अनि उसको आमाले चाहिँ उनलाई बाँधेका हुन्छन्। त्यति बेला नै धम्काइराख्दाखेरि पुलिस आएका हुन्छन् दर्शकबिन। प्रहरीहरू आउँदाखेरि उनीहरू एकदम डराएर हेरिरहेका हुन्छन् दर्शकबिन। अनि त्यस पछाडि भूपेन्द्र पनि साह्रै डराउँछन्, अब के हुने हो भनेर। दर्शकबिन प्रहरी आएको त हामीले पनि हेऱ्यौँ। अब यसमा सामेल भएका सबैलाई प्रहरीहरूले लिएर जानुहुन्छ कि भूपेन्द्रलाई मात्रै उनीहरूले लिएर जान्छन् दर्शकबिन? अब के होला त अर्को भागमा, अब त्यति बेला हामी हेर्नेछौँ अर्को भागमा के हुन्छ। अब उनीहरूले सबैलाई लिएर जान्छन् कि भूपेन्द्रलाई मात्रै लान्छन्, फेरि हामी अर्को भागमा भेटौँला। हस्त दर्शकबिन।